हेलो हेलो दर्शक नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि आजको यो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले यो भिडियो मार्फत यहाँहरूलाई जुन साइप्रसको प्रोसेसिङ टाइम भिजा कति हो र सँगै भिजा लगाउनको लागि कहाँ कहाँ जानुपर्छ र सँगै यहाँ साइप्रसमा कुन मेन पावरबाट एप्लाई गर्दा हुन्छ, इन्टरभ्यू बिना आउँदाखेरि, इन्टरभ्यू नदिइकनखेरि आउँदा कस्तो हुन्छ त भन्ने कुरा चाहिँ यो भिडियो मार्फत बताउँदैछु। र यस्तो यस्तै नयाँ नयाँ भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै यस्तै नयाँ भिडियो चाहिँ तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। भनेदेखि अब विशेष गरी साइप्रसको प्रोसेसिङ टाइम कति हुन्छ भन्ने कुरामा चाहिँ तपाईँको म्याक्सिमम चाहिँ 3 महिनादेखि 4 महिनासम्म लाग्छ र डिपेन्ड्स तपाईँले के काममा एप्लाई गरेको त्यसमा पनि फरक पर्छ। सो नर्मली चाहिँ 3 महिनादेखि 5 महिना चाहिँ लाग्छ नै। र यो प्रोसेस गर्नको लागि कहाँ कहाँ जानुपर्छ, इन्डिया जानुपर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ यो सम्पूर्ण कुरा चाहिँ जुन तपाईँले एउटा मेन पावरलाई समाइसकेपछि, एउटा एजेन्टलाई समाइसकेपछि सम्पूर्ण कुरा काठमाडौँबाट नै हुन्छ अथवा तपाईँले कुन मेन पावरबाट गरेको त्यहीँबाट चाहिँ हुन्छ। खासै नेपाल बाहिर कतै जानुपर्ने हुँदैन। यो कुरा चाहिँ भिजा प्रोसेस गर्न कहाँ कहाँ जानुपर्छ र कति टाइम लाग्छ भन्ने कुरा थियो भनेदेखि अब कुन मेन पावरबाट चाहिँ एप्लाई गर्दा राम्रो भन्ने कुरामा जाउँ। विशेष गरी चाहिँ तपाईँ चाहिँ कुन मेन पावरबाट एप्लाई गर्दा राम्रो भनेर धेरैजनाले सोधिरहेको हुन्छ। तर यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि यहाँहरूलाई जसलाई पनि मलाई राम्रो भएको मेन पावरबाट चाहिँ उसलाई राम्रो हुन्छ भन्ने हुँदैन। त्यसैले यसको भनाइ चाहिँ के हो त भन्दाखेरि सबैजनालाई एकै ठाउँबाट राम्रो हुन्छ भन्ने छैन। सो त्यसैले तपाईँले यहाँ पठाउने मेन पावर धेरै छन्, सो सबैमा बुझ्नु होला र जहाँ चाहिँ आफूलाई एकदम अलिकति विश्वास लाग्छ, अलिकति ट्रस्ट हुन्छ, त्यहाँबाट चाहिँ गर्दाखेरि एकदम बेस्ट हुन्छ। त्यही चाहिँ मेन पावर चाहिँ तपाईँको लागि राम्रो हुनेछ। कुन मेन पावर राम्रो अथवा कहाँबाट जाने त, कुन चाहिँबाट भन्ने कुरामा चाहिँ यो रहेको छ। अब विशेष गरी अब अर्को कुरा इन्टरभ्यू नदिकन जाँदाखेरि चाहिँ कस्तो हुन्छ, राम्रो हुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ। यो कुरामा पनि के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई इन्टरभ्यू नदिकन आउनेहरूलाई सबैलाई नराम्रै हुन्छ भन्ने हुँदैन। 50%लाई चाहिँ कस्तो हुन्छ भने कथम कथापि तपाईँले भरे यहाँ आएर यदि दुःख परेको अथवा भने जति स्यालेरी नपाएको बेलामा चाहिँ आफूले कम्प्लेन गर्न पाउँदैन र आफूलाई गाह्रो हुँदाखेरि उनीहरूको रुल्स, उनीहरूले जति भनेको छ जे भनेको छ त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। सो अब तपाईँहरूले बुझिहाल्नुभयो, सकभर चाहिँ तपाईँहरूले बिना इन्टरभ्यू नआउँदा राम्रो। यदि आफूले इङ्ग्लिस राम्रो छ र अथवा आफूमा एक्सपिरियन्स छ भने इन्टरभ्यू दिएर कति तलब पाउँछ त मैले, के हो कसो हो कुन कम्पनी हो बुझेर चाहिँ आउँदा अझ राम्रो। अब विशेष गरी यहाँहरूलाई पर्सनल जोडिनु छ अथवा केही कुरा सोध्नु छ भने यहाँ माथि दिएको फेसबुक पेजमा फलो गरेर इनबक्स गर्नुहोला। र सँगै यस्तो यस्तै नयाँ नयाँ जानकारीको लागि चाहिँ प्लिज च्यानललाई चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला। कमेन्टकै आधारमा नयाँ भिडियो ल्याउने कोसिस पनि गर्नेछु। भन्दै आजको विशेष भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद। जय नेपाल।